नमस्ते साथीहरू, आज हामी फेरि एउटा नौलो ठाउँमा घुम्नेछौँ। म पनि घुम्नेछु, यहाँहरूलाई पनि घुमाउनेछु। आज चाहिँ म कुवेतमा रहेको सालमिया एरियाको एउटा सुन्दर ठाउँमा जाने प्लान गरिरहेको छु। यो चाहिँ बाहिरी एरिया हो, म चाहिँ भित्र एक्वेरियम भन्ने एरियामा जाने प्लान गरिरहेको छु। ल हेर्नुहोस्, यहाँनिरको बाहिरको दृश्यहरू देखाइरहेको छु। आज मसँग हुनुहुन्छ हाम्रो मेरो साथी दिनेश श्रेष्ठ सर। ओ दिनेश सर, भन्नु कति हात्या कति हात्या? आज हामी कहाँ जाने हो घुम्न?
आज यो यहाँ दयाक्रम भन्ने ठाउँ आएको, खै यहाँ यसो हेर्दैछौँ हामी।
यो भित्र छिर्ने हो त?
भित्र
यो आइम्याक्स भनेर रहेछ, यताबाट कि उताबाट?
आइमा त्यो सान्टी यहाँ मेन देखाएको नि।
उताबाट होला। यो गाडीको लागि हो कि? ओके ल, हामी यो भित्र छिर्ने भन्ने प्लान गरिरहेको छौँ। कस्तो हुन्छ अब मिलेछ भने यहाँलाई पनि देखाउने छु।
साथीहरू, हामी चाहिँ भित्र चाहिँ छिर्यौँ। भित्र अति नै उत्कृष्ट रहेछ। यहाँनिर छवटा चिज हेर्न मिल्दो रहेछ।
आज बेलुका चाहिँ हुन्छ होला कि मान्छे।
छवटा चिजमध्ये मुभीदेखि लिएर हरेक कुराहरू।
यो चाहिँ
अनि यो समग्रमा चाहिँ 6 रुपियाँको 6 दिनारको चाहिँ 6 केडीको चाहिँ टिकट काट्नुपर्ने रहेछ। र यसमा चाहिँ 2-3 घन्टा नै अलिकति टाइम लाएर नै आउनुपर्ने रहेछ। हामी चाहिँ यसो थोरै समयको लागि आएको भएर हामी भित्र चाहिँ छिरेनौँ। अब नेक्स्ट टाइम आउने भन्ने हिसाबले चाहिँ त्यही प्लान गऱ्यौँ हामीले चाहिँ। हामी चाहिँ यसो बाहिर भित्रको अलिअलि यसो दायाँ बायाँ चाहिँ हेऱ्यौँ र बाहिर चाहिँ समुद्र साइडतिर चाहिँ घुम्ने भन्ने प्लानले हामी चाहिँ त्यहाँबाट निक्ल्यौँ।
यो ठाउँ त म आइसकेको ठाउँ।
र बाहिर निक्लिने बित्तिकै यस्तो राम्रो खालको सिनहरू देख्यो साथी। ल हेर्नुहोस्, यस्तो सिनहरूमा आनन्द रमाउँदै हामी चाहिँ अब अलिकति रमाउनु नै पर्यो। अब यही त हो घुमघाम भनेको, यस्तै गर्ने हो। अब हाम्रो नेपालमा जस्तो उत्कृष्ट पहाडी हिमालहरू चाहिँ छैन। अब यस्तै राम्रो राम्रो सिनहरू कहीँ देखियो भने चाहिँ भिडियो क्याप्चर गर्ने, यस्तै यस्तै गर्दै हाम्रो यो घुमाइ चाहिँ सकिनेछ। र अन्तिममा हामी चाहिँ एउटा एक्वेरियम, सानो एक्वेरियम माछा, सानो सानो माछाहरू भएको ठाउँमा चाहिँ हामी जानेछौँ।
पुरै एरिया हान्ने क्या
त्यो पनि उत्कृष्ट लाग्यो र त्यो ठाउँमा जाने प्लान गरिरहेको छौँ। यस्तो खालको माछाहरू टनाटन रहेछ, माछा चराहरू पनि रहेछ, त्यो ठाउँमा जानेछौँ।
500
अनि हामी चाहिँ अब ट्याक्क समुद्रको छेउछेउ हिरो बनेर यसरी ट्याक्क ट्याक्क चाहिँ हिँड्दैछौँ। अब अलिअलि थोरै थोरै सिन भयो भने यहाँहरूलाई देखाउनेछु, अन्तिमसम्म रहनुहोला। ल हेर्नुहोस्, यस्तो किसिमको त्यो डिजाइन छ नि होइन, उतापट्टि समुद्र भयो, ट्याक्क त्यो समुद्रलाई चाहिँ यस्तो मिलाएर कि यसरी ट्याक्क बनाएर किनारमा माथिपट्टि वाकिङ साइक्लिङ गर्ने ठाउँहरू, अनि साइडमा पार्कहरू होइन, गार्डनहरू यस्तो राम्रो सुन्दर बनाएको छ साथीहरू। यसरी घुम्दै गर्दाखेरि चाहिँ हाम्रो देश पनि यस्तै होइन, हाम्रो फेवा तालहरू, पोखराको विभिन्न तालहरू, काठमाडौँको तालहरू, नदीको छेउहरूमा होइन, यो हिसाबले राम्रो तरिकाले गरेदेखि चाहिँ कस्तो राम्रो हुन्छ होला भन्ने चाहिँ एउटा फिल आउँछ। आफ्नो देशलाई चाहिँ अति माया गर्नुपर्छ, आफ्नो देश पनि राम्रो बनोस् भन्ने खालको फिल आउँछ। ल हेर्नुहोस् त, कस्तो उत्कृष्ट तवरले बनाएको छ यो।
कहाँ जाने भन्नुहोस् त, अब कहाँ जाने?
कहाँ जाने कहाँ जाने कहाँ जाने कहाँ जाने खै
हेलो सर, कहाँ आउनुभयो, कहाँ जाने?
आएको सालमिया माछा हेर्न, माछा हेरे हेरे भयो, अब समुद्र हेरे मात्रै भयो। अब
ल साथीहरू, हामी चाहिँ यस्तो घुम्न भनेर आएको, माछा हेर्ने भनेर। माछा हेर्न त समुद्र माछा बाहिर निक्लिएर हिँड्छ। अहिले चाहिँ घुम्दैछौँ। हाम्रो सर चाहिँ एकदमै आत्तिनु भएको छ, कहाँ जाने के गर्ने भनेर। अब जाने हो, आनन्दले जाने, एकछिन रेस्ट गर्ने, बस्ने। यो ठाउँ चाहिँ सालमियाको टुप्पो ठाउँ हो।
खासमा चाहिँ हामी माछाको घर चाहिँ हेर्न आएको खास, त्यसरी माछाको घरै त हेर्न पाइएन।
यसलाई चाहिँ नक्सामै हेर्न पर्ला जस्तो छ, ड्रोनबाट मात्रै हेर्न मिल्छ। अति उत्कृष्ट ठाउँ छ।
अनि अहिले चाहिँ बाहिर हिँड्दाखेरि चाहिँ अलिकति डेस्टिनेसन नभएको जस्तो भयो, तर मैले देखाएको छु नि साथीहरू, यो नक्सामा, यो नक्साको यो टुप्पोमा हामी छौँ है।
अब माथि नक्साबाट चाहिँ फोटो एडजस्ट गरेर यहाँलाई देखाउनेछौँ।
त्यो नक्साको टुप्पोमा हामी छौँ।
जर्नी फरेभर।
अब त्यो टुप्पोमा चाहिँ मरिन एरिया हो, त्यो टुप्पैमा जान मिल्दैन। ल हेर्नुहोस्, अब उताबाट यसरी यो बोटहरू सर आइरहेको छ, यो मरिन एरिया हो। यसो पानी जहाजहरू पनि आउँछ होइन। अहिले चाहिँ बोटहरू सर खेलिरहेका छन्, हिँडिरहेका छन्। यहीँबाट अब बोटहरू चाहिँ समुद्रमा गएर खेल्ने डुल्ने होइन। अब सबैले लान पाइयो यहाँनिर रिजर्भ गरेर, अब बोटमा चढेर सर डुल्न पाइयो, समुद्रतिर हिँड्न पाइयो, डुल्न पाइयो। यस्तो ठाउँहरूमा आयो है हामी चाहिँ। अति अति सुन्दर ठाउँहरू छ होइन। जस एउटा डेस्टिनेसन नभए पनि एउटा खुसीले खुसी साथ आनन्द आएको ठाउँ आइहालेपछि चाहिँ त्यो ठाउँ आएर चाहिँ ओहो आत्मग्लानी भए जस्तो, बेकार आइएछ भने जस्तो चाहिँ भएन।
ए ठुलो पानी जहाज पनि रहेछ है।
अति नै सुन्दर नै ठाउँ छ होइन। अब मैले यो उसमा नक्सामा पनि देखाइरहेको छु, हेर्नुहोस् यो एरिया हो। ल साथीहरू, हामी चाहिँ ठुलो एक्वेरियममा जान खोजिरहेका थियौँ, तर सानो पसलमा पनि आइपुग्यौँ। माछाहरू पालन गरेको पसल, चराचुरुङ्गीहरू रहेको ठाउँ, हरेक कुराहरू मुसादेखि लिएर हरेक कुराहरू रहेको ठाउँमा आएका छौँ। यहाँहरूले चराचुरुङ्गीको आवाजसँगै एकछिन मनोरञ्जन गर्नुहोला, चराचुरुङ्गीको आवाजसँग एकछिन भुल्नुहोला, यी माछाहरू हेरेर एकछिन रमाउनुहोला। ल कति उत्कृष्ट माछाहरू छ। यहाँहरू अब चराचुरुङ्गीको आवाजसँगै माछाहरूको आवाजसँगै खेलेको हेर्दै एकछिन रमाउनुहोस् है त। किनिदिने एउटा। ल साथीहरू, आज यस्तो यस्तो ठाउँहरू घुमियो, यहाँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै मेरो युट्युब च्यानललाई यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। हामी यस्तै यस्तै भिडियोहरू लिएर यहाँहरू समक्ष उपस्थित हुन्छौँ। अहिलेको लागि सबैसँग बिदा हुन चाहन्छु। हस्, नमस्कार,